पहिलोचोटि अब वारमा जाँदैछौ भनेर तपाईँलाई चाहिँ निर्देशन आइरहँदाखेरि तपाईँलाई कस्तो फिलिङ्स भएको थियो भनेको, अहिलेसम्म लडाइँ त देख्नु भएको थिएन तपाईँले, लड्न पनि जानुभएको थिएन, घरमा ग्याङ फाइट गर्नुभयो होला आफ्नो ठाउँमा छ, तर साँच्चीकै देश बिचको युद्धमा जाँदाखेरि कस्तो महसुस हुने रहेछ?
यस्तो भयो, मलाई चाहिँ सुरुमै डाइरेक्ट चाहिँ म वारमा गइनँ। म चाहिँ कस्तो भन्दाखेरि अब डेड बडीहरू बोक्नेमा परेँ। डेड बडी बोक्नेमा परेँ। अब हिउँ हिउँ है, अब हिउँमा मान्छे बोक्न नसक्ने, गमबुट लगाएपछि चिप्लिने, अनि पहिले अब बडी स्टेजले थिचिदिने, स्टेज त मान्छे बोक्ने हुन्छ नि स्टेज, अन्त स्टेजले थिचिदिने, मान्छेले थिचिदिने। अब जस नेपालमा अहिलेसम्म चाहिँ लास चाहिँ बोकेको थिएन। अब पहिलोचोटि गएर चाहिँ मैले रसियामै गएर बोकेको लास चाहिँ।
लास देख्दा डर लागेन?
अब डर त के लाग्नु, अब सुरुमा चाहिँ देख्दाखेरि डर लाग्यो। अब रातिको समयमा हो, फेरि दिउँसो हिँड्न नपाइने। अब दिउँसो भनेको ड्रोनले हेर्ने, ड्रोनले नै ग्रेनेड लिएर आउँथ्यो, कुनैमा ग्रेनेड हुने, कुनैमा अब आरपिजीको सेल त्यस्तो हुन्थ्यो। ड्रोनले चाहिँ दिउँसो हिँड्नै दिँदैन थियो एकदम, हामी हिँड्ने भनेको राति मात्रै। अनि म बिरामी भएपछि चाहिँ 3 दिन पछाडि म बिरामी भएपछि 3-4 दिन रेस्ट भयो। त्यस पछाडि चाहिँ मलाई ब्याक पठाइदियो। ब्याक पठाइदिएपछि चाहिँ म चाहिँ अब मलाई चाहिँ रेस्टमा लान्छ, हस्पिटल चेकअप गराउन लान्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ वार जोनमा हालिदियो। म बिरामी भएको बेला अब जस गाडीले चाहिँ आधी ठाउँमा लगेर छोडिदिने, जस 3 किलो 4 किलो 5 किलोमिटर चाहिँ हामी हिँडेर जानुपर्ने हुन्थ्यो क्या। त्यति बेला चाहिँ आफूले चाहिने सामान, खानेकुरा होइन, आफूले अब सेफ्टी मेडिकेटहरू, त्यस पछाडि गोली कति चाहिने होइन, त्यो अनुसार बोकेर हिँड्नुपर्ने हुन्थ्यो क्या आफूले चाहिँ। म चाहिँ बिरामी, हिँड्न नसक्ने, त्यो पनि अब रुन मात्रै सकिनँ। अब चिच्याउँदै कराउँदै हिलो माटो त्यस्तै अब कालो न कालो माटो, जुत्ताभरि टालिने, बुटभरि, हिँड्न नसक्ने, खुट्टै उचाल्न नसक्ने, त्यस्तो भएर पनि पुगियो। त्यस पछाडि चाहिँ जस आफू बस्ने ठाउँमै चाहिँ लास थियो क्या अब त्यहाँ।
अब सुत्ने ठाउँमा?
सुत्ने ठाउँमा होइन, सुत्ने ठाउँ चाहिँ अन्डरग्राउन्ड थियो, जस आफू बसेर ड्युटी गर्ने ठाउँमा चाहिँ लास थियो क्या, त्यहीँ नजिकै। जता हेऱ्यो लासै लास। राति गयो थाहा भएन, भोलि बिहान चाहिँ थाहा भयो क्या त्यस्तो अब लास रहेछ आफू बस्ने ठाउँमा। अब उता पल्लोपट्टि पनि बाटोमा पनि लास होइन, अब चारैतिर लासै लास। अब हाम्रो चाहिँ खाना पनि ल्याइदिने मान्छेहरू छुट्टै हुन्थ्यो, रेस्क्यु गर्ने मान्छे छुट्टै, अनि हामी चाहिँ फ्रन्ट लाइनमा अगाडि भइसकेपछि खाना ल्याइदिन्थ्यो। तर ल्याइदियो पनि एक ठाउँमा यस्तै घरहरूमा लिएर राखिदिने रातारातै, अनि फर्किन्थ्यो तिनीहरू चाहिँ। अनि त्यो खाना लिन चाहिँ आफै जानुपर्ने क्या, समय ड्युटी मिलाएर बेलुकाको समयमा। तर एकैजना मात्रै जानु पर्दैन थियो, सबैजना पालो पिलो। रसियनले त मात्रै जा चाहिँ कहिले पनि भन्दैन थियो, पालो पिलो लिएर जान्थ्यो। अब जे होस् हामीसँग हुनेहरू चाहिँ राम्रै थियो भनौँ न रसियनहरू पनि।
कोअपरेटिभ नै थिए मजाले।
हजुर।